अब जनताको लागि काम गरेन भने यो 6 हप्ता टिक्दैन भनेर मैले त्यतिखेरै भनेको हो नि। भाइले मलाई जिस्काउनु पनि भयो।
अब 6 हप्ता टिक्दैन। अब तपाईँले भने त धेरै समय बित्यो, 5 महिना बितिसक्यो हेर्नुहोस्।
अब मेरो लागि मलाई यो 6 हप्तामै जनताले बुझ्छ होला भन्ठानेको थियो, 6 महिनाभित्र चाहिँ बुझ्ने भयो। अब
ए 6 महिनाभित्र
मैले चाहिँ जनता चाहिँ एकदम चनाखो भइसक्यो, जसले 2/3 दिन्छ त्यो त बुझेरै दिएको छ।
भनेपछि अब 6 महिना जान गाह्रो छ होइन यो सरकार?
अब त जान गाह्रो छ त, त्यसैले त यिनीहरू छटपटाइराखेको छ। त्यसैले त हिजो त्यहाँ संसदीय दलको मिटिङ बोलाउनु पर्यो रविले। सबै चिज स्मुथली चलेको भए, जनता सन्तुष्ट भएको भए
यहाँभित्र असन्तुष्टि चुलिया छ क्या, उकुस मुकुस।
त्यो हो त नि। तपाईँ एउटा कुरा भन्नुदेखि भन्ने गरेको थियो, यो सरकार जसरी आएको होस्, जसको कारणले आएको होस्, जसले ल्याइदिएको होस्, जेको लागि ल्याइदिएको, अराजक प्रधानमन्त्री जसले संविधानको बेइज्जत गर्छ, जसले सदनको बेइज्जत गर्छ, उसैको नेता हो नि त। ऊ अराजक भइसकेपछि उसका सांसदहरू कस्तो हुन्छ तपाईँ आफै अन्दाज गर्नुहोस् न। त्यो सदनको बेइज्जत होइन, राष्ट्रपतिले के अरे नीति तथा कार्यक्रम पढ्दा पढ्दै उठेर हिँड्नु, त्यो त सदनको बेइज्जत हो नि, सांसदहरूको बेइज्जत होइन।
संसदमा जवाब दिनै नआउने, कहिल्यै नआउने।
जवाब नआउने, मलाई मतलबै छैन भनेर हिँड्ने हिजो भएको संसदीय दलको
जहिले प्रधानमन्त्रीका तर्फबाट गर्नुपर्ने काम अर्को मन्त्रीले गर्नु परेको छ, त्यो लाजमर्दो भएन।
हो त नि।
जहिले
लाजमर्दो होइन, उनी नै अहिलेको सभ्य भाषामा भन्ने हो भने उनीले नै अराजकता फैलाएपछि उनका चेलाले गरे कुन चाहिँ आश्चर्य भयो त? म त आश्चर्य मान्दिनँ। मैले त्यही सोचेको थियो, प्रधानमन्त्री डिसिप्लिनमा बसे पो, मर्यादामा बसे पो उनका चेला चप्टा भूत भूतिनीहरू चाहिँ डिसिप्लिनमा बस्छ। नेताले नै गति छोडेपछि हामीले गति छोड्नुपर्छ भने म त भन्दैछु नि, कुन चाहिँ दिन बालेनले उर्दी गरिदिन्छन्, सबैले मैले लाएको लुगा लगाउनु, त्यही टाइपको लुगा लगाउनु भनेर भनिदिन्छ। होइन, यो सरकार जसै यही हिसाबले चल्ने हो भने हाम्रो लागि बोझ हो यो।
बोझ त ओली देउवाई ठिक थिए भन्न थाले अब।
ओलीको म त्यो चाहिँ भन्दिनँ, बोझ हो। बोझ हामीले ओली आए पनि बोझै बोक्नुपर्छ, बालेनबाट हामीले त्यो बोझबाट मुक्त हुन्छौँ भन्ठानेको थियो, त्यो भएन, त्यो चाहिँ गलत भएको छ।
दर्शकवृन्द, यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ बहुचर्चित राजनीतिक विश्लेषक, चिरपरिचित व्यक्तित्व, भूराजनीतिको जानकार श्याम बस्नेत। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
विषयवस्तुको प्रारम्भ गरौँ। नेपाली काङ्ग्रेसको राष्ट्रिय भेलाले 5 बुँदे प्रस्ताव पारित गर्यो। त्यो 5 बुँदे प्रस्तावको नम्बर 2 बुँदाले जुन नेपाललाई सनातन धर्मको पहिचानका रूपमा, सनातन धर्मलाई राष्ट्रिय पहिचानका रूपमा अगाडि बढाउने उसले निष्कर्ष निकाल्यो र 2033 सालमा बीपी कोइरालाले भारतमा हुँदा लिएर आएको राष्ट्रिय मेलमिलापको नीतिलाई पनि उसले अगाडि सारेको छ। र उसले घुमाउरो पारामा अब संवैधानिक राजसंस्था चाहिन्छ, हिन्दू धर्म देशमा हुनुपर्छ, यो देश हिन्दू राज्य हुनुपर्छ र अभिभावकका रूपमा राजसंस्था चाहिन्छ भनेको चर्चा राजनीतिक वृत्तमा भइरहेको छ। उनले अहिले तत्काल नभनेको तर निकट भविष्यमा ऊ बिस्तारै खुल्नेछ भनेर घुमाउरो पारामा जानकारी दिन खोजेको पनि कतिपयले भनेका छन्। र यो बिचमा के साँच्चीकै अब काङ्ग्रेसको हिटर समूह बीपीको लाइनमा, गणेशमानको लाइनमा पुगेको हो, के देख्नुहुन्छ?
यसलाई यसरी लिउँ होइन, यो गणतन्त्र आइसकेपछि हाम्रो पहिचान हराएको छ क्या। हामी पनि के भन्दैछौँ भनेदेखि, हामी पनि वर्षौँदेखि म चाहिँ के भन्दैछु भने हरेक देशको पहिचान हुन्छ। त्यस देशको पहिचान भनेको त्यसको सभ्यता हो, त्यसको आस्था हो, त्यसको संस्कृत हो, कल्चर होइन।
हो
कल्चरमा लुगा फाटो पनि आउँछ, बोली पनि आउँछ, खानपान पनि आउँछ, अरू सिस्टमहरू पनि आउँछ क्या। जस्तो नमस्ते गर्ने, ठुलोलाई ढोक्ने, यो चिज त अमेरिकातिर त हुँदैन नि, अरू सभ्यतामा त्यो हुनुपर्छ।
हो हो, हुँदैन हुँदैन।
राष्ट्रको एकता त्यसैले मात्रै कायम हुन्छ। त्यो चिज अगर राज संस्थाकोले गर्ने त्यो औचित्य प्रमाणित गरे राजा ज्ञानेन्द्रले भने अनि राज संस्था आउन सक्छ भनेर मैले भनेको त वर्षौँ भइसक्यो नि यो कुरा त। अब शेरबहादुरजीले अरू अलिकता ढङ्ग पुऱ्याएर भन्नु पर्थ्यो, तर उहाँले भन्न खोजेको पनि कुरा त्यो नै हो। सनातन धर्म होइन क्या उहाँले चुकेको चाहिँ, सनातन हाम्रो सभ्यता हो, त्यहाँ चाहिँ धर्म भन्नु हो, सनातन धर्म होइन। त्यस कारणले भन्न खोजेको त त्यही नै हो। त्यसमा उहाँले हिन्दू, सिख, बुद्धिस्ट, के अरे प्राकृतिक पूजक भनेर जनजातिहरूलाई भन्नुभएको छ उहाँले। त्यो चिज चाहिँ ठिकै हो। के देखिन्छ भने यसपालि शेरबहादुरजीले कोर इस्यु चाहिँ समात्नु भएको छ। कति सफल हुन्छ कति सफल हुँदैन त्यो म भन्न सक्दिनँ, तर बीपीको मेलमिलापको सिद्धान्तलाई अगर मान्ने हो भनेदेखि राज संस्था चाहिँ हुनुपर्छ भन्ने त बीपीको पनि भनाइ हो नि त। त्यस कारणले घुमाउरा पारा भाइले भनेको जस्तो घुमाउरो पाराले भन्न खोजेको त्यो नै हो। तर सबैको मन चाहिँ छुन्छ, नेतृत्व चाहिँ शेरबहादुरजीले लिन खोज्नुभयो भने त्यो चाहिँ जनताले पत्याउँदैन क्या,
या।
अप्ठ्यारो त्यहाँनिर छ। अब अहिले उहाँले सार्न खोजेको यदि शशाङ्क हो भने होइन, अब त्यही आधारले बीपीको छोरोको आधारले चाहिँ सार्न खोजेको हो भनेदेखि चाहिँ अहिलेको 21वां सदीमा उनको पर्सनालिटी, उनको क्यारेक्टरले चाहिँ राष्ट्रिय नेतृत्व, त्यस किसिमको राष्ट्रिय नेतृत्व लिन सक्ने अवस्था छ कि छैन, एउटा त्यो। दोस्रो कुरा, यो नेपालभित्रको मात्रै होइन क्या सनातनी सभ्यता भनेको। सनातनी सभ्यताभित्र करिब करिब 300 करोड सनातनीहरू दुनियाँभरि छन् क्या, दुनियाँभरि। त्यसको प्रमाण के हो भने गत वर्ष प्रयागराजमा, भारतको प्रयागराजमा भएको कुम्भ मेलामा 68 करोडभन्दा बेसी 25वटा देशबाट आएका चाहिँ थिए सनातनीहरू त्यहाँ आफ्नो आस्था प्रकट गर्नको लागि। जबसम्म त्यो 25वटा देशमा फैलिएर बसेको 300 करोड सनातनीलाई आकर्षित गर्न सकिँदैन, विश्वासमा लिन सकिँदैन, उनीहरूको सहयोग लिन सकिँदैन, तबसम्म नेपालीको भरले मात्रै चाहिँ यहाँ सनातनी आउन सक्दैन।
हजुर।
यो चाहिँ क्लियर कट कुरा छ है, म चाहिँ पत्याउँदिनँ, तर यो सम्भव चिज हो। यो कुरा शेरबहादुर आउनुभन्दा पहिले हामीले भारत र नेपाल दुईटाको जनताको बिचमा चाहिँ मिसअन्डरस्ट्यान्डिङ नहोस्, हाम्रो सरकार प्रमुख सरकारले गरिदिँदाखेरि मिसअन्डरस्ट्यान्डिङ भइराखेको छ। यो मिसअन्डरस्ट्यान्डिङ दूर गर्नको लागि हामीले एउटा हिन्दी च्यानल चलाएको छ, राष्ट्रिय सवालमा राति 6:30देखि 7को बिचमा आउँछ। कहिलेकाहीँ ढिलो हुन्छ, अहिले हिजो आज फेरि बत्ती जाने रोग लागेको छ यो अहिले नयाँ सरकार आइसकेपछि, त्यस कारणले कहिलेकाहीँ ढिलो हुन्छ, त्यो आफ्नो ठाउँमा छ, तर हामी रेगुलर दिन्छौँ यो चिज। त्यसमा हामीहरूले भारतीयहरूलाई के सम्झाएको छ, मोदीजीलाई पनि के चाहिँ सन्देश पठाएको छ भने हाम्रो र भारतको सम्बन्ध, नेपाली जनता र भारतीय जनताको सम्बन्ध चाहिँ हाम्रो सभ्यता, आस्था र संस्कृतिको हो। त्यो रोटीबेटी भन्नेको मात्रै होइन, त्यो त सानो एउटा अंश मात्रै हो। अर्को कुरा, हामी ठुलो दाजु या भाइको सम्बन्ध पनि होइन, हाम्रो इक्वल रिलेसन हो। हामीलाई इक्वल रिलेसन चाहिन्छ। हामी पनि 21वां सदीमा अगाडि बढेपछि हामीलाई पनि एज अ पार्टनर अगाडि लानुपर्छ भनेर हामीले त्यो भन्ने गरेका छ। त्यसमा भारतको तर्फबाट धेरै पोजिटिभ रिस्पोन्सहरू आइराखेको छ, पोजिटिभ।
पोजिटिभ।
अब यसमा म के थप्न चाहन्छु शेरबहादुरकोमा भनेदेखि, अस्ति यो जुन खाडी युद्ध भयो नि, अहिलेसम्म किन इरान टिकिराखेको छ भनेदेखि त्यो खाडी युद्ध हुनुभन्दा पहिले 6 महिनासम्म त्यहाँ सडकमा आन्दोलन थियो। यतिसम्म कि त्यहाँ तपाईँको राजाको छोरो ल्याएर आउने, राज संस्था पुनर्स्थापना गर्ने हल्ला पनि भएको थियो, हो कि होइन?
हो।
अमेरिकाले त्यो तयार पनि गरेको थियो। त्यसको लागि उसले आन्दोलनकारी इरानी ती जनतालाई हामी आउँदैछौँ सहयोग दिनलाई भनेर त्यो पनि डिक्लेयर गरे। र त्यही सँगसँगै उनले के गरे भनेदेखि त्यहाँको आयतुल्ला खुमेनीलाई मारे, सँगसँगै अरू 40 जना त्यहाँका मेन मेन शासकहरूलाई उसका सपोर्टर या सहयोग गर्ने सहयोगीहरू खुमेनीको मारिसकेपछि झन्डै झन्डै त्यहाँ तख्ता पलट भएको थियो। तर लास्टमा के गर्यो भनेदेखि उसले अब म जब उसले रेसिस्ट गर्न थाल्यो, जब इरानले प्रतिकार गर्न थाल्यो, उसले के भनिदियो भनेदेखि अब 24 घन्टाभित्र म त्यो इरानी सभ्यता नै मेटाइदिन्छु जुन दिन भन्यो त्यो दिन सारा इरानी एक ठाउँमा आए जो खुमेनीको विरोधी थियो।
हजुर।
त्यसबाट पनि मेरो विचारमा उहाँले अध्ययन गरेको होला, बेकुफ त हुनुहुन्न नि, उहाँ पनि पढे लेखेको मान्छे हो होइन, दुनियाँ घुमेको मान्छे हो, 5 पल्ट प्रधानमन्त्री भएको मान्छे हो, यो देश दुनियाँका सबै हेड अफ the state गभर्मेन्टहरूसँग सम्बन्ध राखेको मान्छे हो। भू राजनीति के हुन्छ, भारतको प्रेसर के हुन्छ, चाइनाको प्रेसर के हुन्छ, अमेरिकाको प्रेसर के हुन्छ, त्यो उहाँले त भोगेरै अहिलेसम्म बाँचिराख्नु भएको छ नि।
हो।
त उहाँले जडी कुरा चाहिँ समात्नु भएको छ, तर उहाँको पर्सनालिटीले त्यो धान्न सक्दैन है, किनभने दुनियाँभरमा छरिएर बसेको 300 करोड सनातनीहरूको विश्वास जित्ने किसिमको पर्सनालिटी चाहिन्छ।
अब काङ्ग्रेसको यो चुनाव जित्ने बखेडा मात्रै कि साँच्चीकै ऊ नियतबस अब परिस्थितिलाई आकलन गरेर अब यो चाहिँ आवश्यक भयो भनेर उसले अघि सार्यो, के भन्नु?
तपाईँ एउटा हेर्नुहोस् न, एउटा जेनजीको नामबाट, स्टुडेन्ट्सहरूको नामबाट हो कि होइन, यहाँ माहौल हुँदो रहेछ नि त, आन्दोलन हुँदो रहेछ नि, समर्थन पाउँदो रहेछ नि।
हो।
तपाईँले सभ्यता, आस्था र संस्कृतिको चाहिँ हामीले रक्षा गर्नुपर्छ भन्यो भने कुन चाहिँ नेपाली आउँदैन त्यो चाहिँ भनिदिनुहोस् त। जुन नेपाली आउँदैन त्यसमा बाटोमा त्यसलाई हिँड्न गाह्रो पर्छ। एकछिनलाई भनौँ, हाम्रो पहिचान कायम गर्ने आन्दोलन छेड्यो र अस्ति प्रचण्डले जुन वार्निङ दिनुभयो शेरबहादुरजीलाई, त्यो वार्निङ दिए बमोजिम उहाँ सडकमा ओर्लिनु भनेदेखि त ती सबै भिडले यिनीहरूलाई किचेर फ्यालिदिन्छ भनेको। अहिले खुमेनीलाई हटाउन सकेका छ। कारण के हो भने त्यो इरानी सभ्यता अगेन्स्ट अमेरिका पर्यो, त्यो पर्यो अगाडि पर्यो।
इरानीको सभ्यताको अगाडि।
सभ्यताले आफ्नो मास्न दिँदैन क्या, लास्टसम्म लडाइँ गर्छ। त्यस्तो अवस्था यहाँ आउन सक्छ। मैले बारम्बार भनेको छु। यसमा
खाडी युद्ध रोकिएन श्याम सर, कसरी हेर्नु भएको छ अहिले?
खाडी युद्ध अहिले रोकिँदा पनि रोकिँदैन, यो भित्र जरासम्म पसिसक्यो।
फेरि रुस र समथिङ कसको पनि युद्ध सुरु भयो नि हिजोबाट, छ्याप्यास्त्र प्रहार गरेर हो
युक्रेनको त्यो त चलि नै रहेको छ, 5 वर्ष हुन आँटिसक्यो होइन।
5 जनाको मृत्यु भइसक्यो।
यो पनि छिटो सिद्धिँदैन। एकछिनलाई भनौँ केही दिनको लागि कब्जा होला, जस्तो अफगानिस्तानमा 20 वर्ष बस्यो नि अमेरिका, तर 20 वर्षपछि त्यही तालिबानलाई हटाएको तालिबानसँग भाग्नु पर्यो। त्यस्तै भियतनाममा कति वर्ष बस्यो म एक्ज्याक्टली भन्न सक्दिनँ, त्यो पनि 15-20 वर्षभन्दा कम छैन होला होइन। त्यो लडाइँ पनि अमेरिकाले छोडेर भाग्नु पर्यो नि त। किनभने जब राष्ट्र, जब एउटा कम्युनिटी, एउटा सभ्यता चाहिँ आफ्नो एक्जिस्टेन्सको लडाइँ लड्छ नि, त्यो तपाईँले त्यसका चाहिँ स्ट्रक्चर भत्काउन सक्नुहुन्छ, तर त्यो चाहिँ गएर पछि गुरिल्ला वारफेयरमा हुन्छ। एकछिनलाई मान्नुहोस् इरानलाई कब्जा गरिदियो आज अमेरिकाले, 5 वर्ष लाग्छ कि 10 वर्ष लाग्छ, त्यस बेला त्यहाँ त गोरिल्ला त भइराखेको हुन्छ नि त, उनीहरूले त्यो त्यहाँ टिक्न दिँदैन। फेरि अर्को चिज के छ भने अमेरिकाका दुश्मन कम छैनन्।
हो हो।
चाइना नै अमेरिकालाई सिद्ध्याउनेमा छ, रसिया नै अमेरिकालाई सिद्ध्याउने छ। यस्ता ठुल्ठुला सुपर पावरहरू दुश्मन भएको देशलाई जब गोरिल्ला वारफेयर हुन्छ, अहिले पनि भन्नुहोस् न, चाइना र रसियाले इरानलाई सहयोग गरिराखेको छ, त्यो सबैले भनिराखेको छ। चाइनाले हात हतियार पाकिस्तानबाट पठाइराखेको छ भन्ने त्यो पनि प्रमाण आइसक्यो। रसियाले आफ्नो सेटेलाइट इन्फर्मेसन दिएको छ, त्यसकारण त्यहाँबाट हानेको मिसाइल अचुक भएको छ। डेस्टिनेसन त टार्गेट त उसले फिक्स गरेर दिएको छ नि त रसियाले, त्यो सेटेलाइट त छैन इरानसँग। त यसरी आउँछन्। भोलि गएर यहाँ त्यस्तै किसिमको हाम्रो सभ्यताको अगेन्स्टमा लडाइँ भयो भनेर भने त्यसकोलाई लड्नको लागि भारतका हिन्दूहरूले हामीलाई साथ दिन्छन्, सनातनीहरूले साथ दिन्छ, चाइनाले साथ दिन्छ, रसियाले साथ दिन्छ। किन भने हाम्रो लडाइँ कोसँग हुन्छ भनेदेखि क्रिस्चियन कम्युनिटी र मुस्लिम कम्युनिटीसँग हुन्छ। त्यो भएपछि भारतले पनि साथ दिन कर लाग्छ। त्यस कारणले अहिलेको लडाइँ कस्तो छ भन्नुहुन्छ भनेदेखि यो खालि यो भूभाग कन्ट्रोल गर्ने या कब्जा गर्ने मात्रै छैन। अबको जसले पनि लडाइँ गर्दाखेरि उसले त्यहाँको भूभाग कब्जा गर्न सक्ला, तर त्यहाँको मान्छेको मन, सभ्यता र आस्थालाई कब्जा गर्न सक्दैन, प्रभाव पार्न सक्दैन। पहिले के भयो हेर्नुहोस् न, तपाईँ भारतकै हिसाब लिनुहोस् न, इतिहास लिनुहोस्, जति मुसलमानहरू आएर त्यहाँ बस्न थाले उनीहरूले धर्म परिवर्तन गराए। नभए यो क्षेत्रमा मुसलमान भन्ने चिजै थिएन। हाम्रो सभ्यता, हाम्रो आस्था जन्मिएको 8000 वर्ष पहिले हो, मुसलमानहरूको यो धर्म जन्मिएको 1600 वर्ष मात्रै हो।
हो।
हामी सनातनीहरूलाई नै यिनीहरूले धर्म परिवर्तन गर्न लगाएर यत्रो भएको हो नि त। आज पाकिस्तानमा बलुचिस्तान जो अहिले त्यहाँको इस्ट्याब्लिसमेन्ट, त्यहाँको सरकारसँग विद्रोह गरिराखेको छ, त्यहाँको पख्तुनिस्तान जुन विद्रोह गरिराखेको छ, इभन सिन्ध प्रान्त जो एकदम सम्पन्न छ, कराची क्षेत्र भन्छन् क्या सिन्ध प्रान्त, भुट्टोको प्रान्त हो त्यो, जुल्फिकार अली भुट्टोको प्रान्त हो त्यो। त्यो पनि आफूलाई यो सरकारसँग, अहिलेको यो मुनिरको सरकार, त्यो फिल्ड मार्सलको सरकारको विरुद्धमा के भन्छ भने हामी सनातनी सभ्यताको मान्छे हो, हाम्रो धर्म मात्रै मुस्लिम हो भनेर त भन्न थालिसके। यो फिलिङ जब त्यहाँ बलुचिस्तान आजाद हुन्छ, जब त्यहाँ पख्तुनिस्तान आजाद भयो भनेदेखि त्यसले त भारतसँग आफ्नो सनातनी हिसाबले त अगाडि बढ्छ। केही महिना अगाडि, एक महिना कि 2 महिना अगाडि होला, मोदीजी गएका थिए इन्डोनेसिया। इन्डोनेसिया 100% मुस्लिम कन्ट्री हो। अहिले दुनियाँमा मुसलमानको जनसङ्ख्या कहीँ बेसी छ भने, एउटा देशमा कहीँ बेसी छ भने त्यो इन्डोनेसिया हो। त्यहाँ मोदीले त्यहाँको संसदमा सम्बोधन गर्दा के भन्यो भने हामी हाम्रो सभ्यताले बाँधिएका छौँ भन्यो। अनि त्यहाँका राष्ट्रपतिले पनि त्यही चिज भने, हामी सनातनी हो तर सनातनी मुस्लिम हो भनेर भने। अब यो फिलिङ जब इन्डोनेसियामा आइराखेको छ, पाकिस्तानमा आइराखेको छ भने नेपालकाले प्रचण्डले रोक्न सक्छ त्यो फिलिङ?
तर प्रचण्डले चेतावनी दिँदै भने संविधान विपरीत अभिव्यक्ति नदिनुहोस् देउबाजी, राम्रो हुँदैन, दुर्घटनामा जान सक्छ देश।
होइन। यो संविधान सुन्नुहोस् न, उनीहरूलाई यो संविधान चाहिएको छ, जबकि यो संविधानको व्याख्या यिनीहरूले नै गरेको चाहिँ गलत व्याख्या छ त भन्दैछु त।
हो।
बाबुराम जसले यो लेख्नेको चाहिँ सुपरभाइज गरे, संरक्षण के अरे के भन्छन् त्यसलाई, सुपर्यवेक्षण गरे। तिनले त्यो चाहिँ जारी हुँदाखेरि बाहिर निक्लिँदाखेरि यो आधी भरिएको ग्लास भन्नुहोस् या आधी खाली ग्लास भन्नुहोस्, यो तपाईँमाथि निर्भर गर्छ भनेर यो आधी संविधान हो भनेकै छ नि। त्यस बेला प्रचण्ड आफै हामीले चाहिँ यो के अरे सम्झौता गरेको, कम्प्रोमाइज गरेको चाहिँ हो भन्दैछ। कङ्ग्रेस हामीले सहमति गरेको भन्दैछ। एमाले हाम्रो समर्थन नभए पनि हामीले क्रिटिकल समर्थन दिएको हो भनेर भन्दैछ त नि। यिनीहरूले नमानेको संविधान हामीले मानिदिनु पर्ने। अहिले यिनीहरूको राजनीतिक विनाश भएको बेलामा उनीहरूलाई बचाउनको लागि हामीले गर्नुपर्ने हो। अहिले बालेन सरकारले के गर्यो? यो संविधान 24 गते नै गइसकेको थियो नि त, भदौको 24 गते ल्याउने त बालेन नै हो नि त।
हो हो।
अब त्यसको मार बालेनले भोग्नुपर्छ। जब 24 गतेको आन्दोलनपछि यो संविधान फ्याल्न नसकेपछि ती 2/3 ल्याऊ हामी संविधान संशोधन गर्छु भनेर बालेन र रविले भनेको हो कि होइन चुनावको बेलामा? त्यो 2/3 त दिए नि, के को लागि 2/3 दिएको? यिनीहरूलाई बाँड्नलाई 2/3 दिएको हो त संविधान संशोधन गर्न। जब जनताले संविधान संशोधन गर्न पार्टीलाई 2/3 दिइसक्यो भने प्रचण्ड को हो बोल्ने? प्रचण्डलाई त थन्काइदियो त एउटा कुनामा। जनताले थन्काएको मान्छेले कराएर कसैले मान्छ भने त्यो के हो भन्नुहुन्छ भनेदेखि तिमीहरूसँग मलाई चाहिँ नछोड भनेको, यो आन्दोलनमा तिमीहरू अगाडि बढ्यौ भनेदेखि मलाई चाहिँ नछोड भनेको, त्यसको फल खानु
निरीह भएको छन् अहिले प्रचण्ड होइन? अनि त्यसको विरुद्धमा छन् नि प्रचण्ड त।
छैन, छैन, कोही पनि छैन।
के अनि राजाको पक्षमा हुन्छन् त प्रचण्ड?
होइन, राजा मैले भन्न खोजेको होइन, राजा धेरै पछि आउँछन्, अहिले राजाले गर्ने हो।
हिन्दू राष्ट्रको पक्षमा हुन्छन् प्रचण्ड?
हिन्दू राष्ट्रको कुरै गरेको छैन शेरबहादुरले, उसले सनातनी राष्ट्रमा।
3 पटक भने सुन्नु भएन, हिन्दू हिन्दू हिन्दू।
सुन्नुहोस् न, यो के हो भने त्यो तपाईँ हामीलाई सुनाएको होइन। त्यो हलभित्र कति थिए, 1000, 2000, 3000, कति मान्छे थियो मलाई थाहा छैन, हो कि होइन? तिनीहरूबाट आवाज आयो, हिन्दू राष्ट्र भन, हिन्दू राष्ट्र भन, हिन्दू किन नबनेको भनेर त्यहाँबाट आवाज आएको हुनुपर्छ। त्यसलाई जवाब दिएको हो उनले, किनभने त्यहाँ ठुलो आवाज आयो, उनले कराउनु पर्यो नि त।
कतिपय उनी जियो पोलिटिक्सको प्रभावमा परे राम्रै गाइडेड भएर आएका छन्, राम्रै सल्लाह दिएर पठाएका छन् भन्छन् नि।
त्यो हुनसक्छ, त्यो हुने चान्सेस बेसी छ।
देउबा किन युटर्न भए एकाएक?
तर म चाहिँ के मान्दछु भाइ,
खुमबहादुर खड्काको लाइनमा रे नि त देउबा।
त्यतिको खुमबहादुरको होइन, खुमबहादुर त मरेर गइसके, यो अहिलेको हामीले खुमबहादुर मरिसकेपछि
कुनै बेला खुमबहादुर खड्कालाई किनारामा लगाउने नै देउबा अहिले उनकै लाइनमा आयो भन्ने पनि छ नि।
त्यो कुरै होइन, सत्यमा आउनुपर्छ क्या, पहिचान हराएर हुँदैन नि। तपाईँ जतिसुकै धर्म परिवर्तन गर्नुहोस्,
होइन, के कुराले तान्यो क्या फेरि देउबालाई भने क्या पुरानै ठाउँ?
अब दुई चिजले तानेको हुनुपर्छ।
के के भन्नुहोस् त?
एउटा, उनीले 5.5 महिना एक्लै बसे नि त श्रीमतीसँग मात्रै, उनका कार्यकर्ता सार्यकर्ता त कोही पनि थिएनन् नि, त्यहाँ झ्याउँ झ्याउँ आउने मान्छे त थिएनन् होला नि। ऊ एक्लै बस्दाखेरि उनले गमे होलान्, सोचे होलान्, आफ्नो पास्टलाई सोचे होलान्, यो उमेरमा अब मैले गर्ने के त भन्दैपछि उनले अहिलेको सबै राजनीतिक परिस्थिति बुझे होलान्। उनी पोलिटिसियन हो, हो कि होइन? बुझिसकेपछि अब राष्ट्रको पहिचान मैले कायम गर्न सकेँ भने मेरो राजनीतिक अन्त चाहिँ इज्जतपूर्वक हुन्छ भन्ने उनले एउटा इज्जतपूर्वक एक्जिट खोजेको हो क्या, यो छोड्न खोजेको इज्जतपूर्वक हो कि होइन? एउटा त्यो हुनसक्छ। अर्को यो नै एउटा यस्तो विषय हो जसले नेपालका सनातनी धर्मावलम्बीहरू, त्यसमा फेरि मैले सनातनी धर्मावलम्बीहरू भने त्यसमा सबै धर्म आउँछ, तिनीहरूको सपोर्ट पाउँछु र भारतको पनि सपोर्ट पाउँछु, त्यसरी म बाँच्छु भन्ने त्यो दुईटामा एउटा हुनुपर्छ। दोस्रोमा चाहिँ उनको स्वार्थ छ, तेस्रोमा चाहिँ उनले पछतावा गरेको र प्रायश्चित गर्न खोजेको जस्तो हुन्छ पहिलोमा चाहिँ।
अब यत्रो समय भइसक्यो श्याम सर, तपाईँ त धेरै शासकहरू हेर्नुभयो, प्रधानमन्त्री पनि धेरै हेर्नुभयो, गृहमन्त्री पनि धेरै हेर्नुभयो, सरकार पनि थरी थरीका हेर्नुभयो, थरी थरी पार्टीका आएन, तर यो सरकारले जनतालाई खाना खाने ग्याससम्म पनि दिन सकेन पर्याप्त मात्रामा। मान्छेहरू रोइरहेका छन्, हप्तौँ दिनदेखि चिउरा खाएर बाँचेका छन्। हाम्रै वरिपरिका केही मान्छेहरू पनि ग्यास लग्न जाँदा नाम दर्ता गराउनुपर्छ, त्यो नाम एक हप्ता दुई हप्ता कुर्नु परेको परिस्थिति छ। यो हरिबिजोग किन भयो दुई तिहाईको शक्तिशाली सरकार हाम्रा बिचमा हुँदा पनि?
मैले सुरुदेखि भन्ने गरेको थियो, यो सरकार जसरी आएको होस्, जसको कारणले आएको होस्, जसले ल्याइदिएको होस्, जेको लागि ल्याइदिएको होस्, त्यसलाई बिर्सेर अब जनताको लागि काम गरेन भने यो 6 हप्ता टिक्दैन भनेर मैले त्यतिखेरै भनेको हो नि। भाइले मलाई जिस्काउनु पनि भयो।
अब 6 हप्ता टिक्दैन। अब तपाईँले भने त धेरै समय बित्यो, 5 महिना बितिसक्यो हेर्नुहोस् त।
अब मेरो लागि मलाई यो 6 हप्तामै जनताले बुझ्छ होला भन्ने ठानेको थियो, 6 महिनाभित्र चाहिँ बुझ्ने भयो। अब
ए 6 महिनाभित्र
मैले चाहिँ जनता चाहिँ एकदम चनाखो भइसक्यो, जसले 2/3 दिन्छ त्यो त बुझेरै दिएको छ।
भनेपछि अब 6 महिना जान गाह्रो छ होइन यो सरकार?
अब त जान गाह्रो छ त, त्यसैले त यिनीहरू छटपटाइराखेको छ। त्यसैले त हिजो त्यहाँ संसदीय दलको मिटिङ बोलाउनु पर्यो रविले। सबै चिज स्मुथली चलेको भए, जनता सन्तुष्ट भएको भए
त्यहाँभित्र असन्तुष्टि चुलिया छ क्या, उकुस मुकुस।
त्यो हो त नि। तपाईँ एउटा कुरा भन्नुहोस्, मैले कतिपल्ट भनिसकेँ, जतिजना सांसदहरू आएका छन् सदनमा, तिनीहरूले टिकट लिने बेलामा आफ्नो विवेक, आफ्नो इमान कसैले रविलाई बन्धक राखेको हुनुपर्छ, कसैले बालेनका बन्धक राखेको हुनुपर्छ। तर 21 गते त्यो बन्धक राखेको चाहिँ भोट पाएर जनताले दिएको भोटले जितेर जो जो आएका छन् तिनीहरूको बन्दगी खुलिसक्यो। उनीहरूले थाहा नपाएको मात्रै हो क्या। एकछिनलाई भन्नुहोस्, तपाईँले ब्याङ्कमा आफ्नो घर राख्नु भएको छ, तपाईँलाई तिर्न सक्नु भएको छैन, तपाईँ बिरामी भएर छटपटाइराख्नु भएको छ, तपाईँको एउटा हितैषीले कसैले तिर्दियो भनेदेखि त तपाईँलाई त थाहा हुँदैन नि, हो कि होइन? तब जब ब्याङ्कमा बुझ्न जानुहुन्छ अनि मात्रै थाहा हुन्छ नि त। त्यस्तै जनताले यिनीहरू के अरे रविको प्रभावमा नपरुन्, त्यसबाट मुक्त हुन्, बालेनको प्रभावबाट मुक्त भएर नेपालको लागि काम गरून्। सबै जनताले थाहा छ कि यिनीहरूलाई विदेशी शक्तिले त्यहाँ पुऱ्याएको हो, त्यसबाट मुक्त हुन् भनेर यिनीहरूलाई भोट दिएको हो नि 2/3 त। एकछिनलाई भनौँ, अहिले एउटा साधारण बहुमत दिएको भए हामीलाई 2/3 चाहिन्छ, नभएदेखि हामी संविधान संशोधन गर्न सक्दैनौँ भनेर चाहिँ बालेनले भन्थ्यो, रविले भन्थ्यो, त्यो त भन्न पाएको छैन नि। अब यिनीहरूले हामी सक्दैनौँ भन्नु बाहेक यिनीहरूको अर्को उपाय छैन। त्यसैको नतिजा हो अस्ति गृहमन्त्रीले चाहिँ मेरो भोट वापस लग त तिमीहरूको भनेर भनेको हो। पछि गएर चाहिँ मैले गल्ती गरेछु, मलाई राजनीति आएन भनेपछि माफी पनि मागेर मैले चाहिँ यो मजाक गरेको भन्न पाएँ। मजाक प्रधानमन्त्री, त्यही त, प्रधानमन्त्री बसेर चाहिँ मैले स्ट्याटस लेख्दाखेरि कसैले चाहिँ त्यो राष्ट्रविरोधी स्ट्याटस भयो भनेर भन्दाखेरि हामीले जिस्किन पनि नपाउनु, आराम गर्न पनि नपाउनु भनेर 2 दिन पनि हामीले आराम गर्न नपाउनु भनेर उल्टै जनतालाई थर्काएको होइन।
जोक गरे भने
जुन दिन हामी 2 दिन रेस्ट गर्न पाउँदैनौँ त्यस बेला तिमीहरूले हेर्नु भनेर।
अब सांसदहरू पनि कोही यस्ता भए कि कोही संसदमै मलाई बोल्न दिएन भनेर बुर्कुसी लगाएर हिँडिदिन्छन्। कसैले आइजिपी थर्का छन्, कसैले सेना थर्का छन्, कसैले हेडमास्टर थर्का छन्, कसैले एयरपोर्टका कर्मचारी थर्का छन्। यो के आइलाग्यो भन्नुहोस् त, यो केही राम्रो होला भनेर भए?
यो कुनै नौलो कुरा हो। जुन सदनको नेता बालेन हो नि, प्रधानमन्त्री हुन्छ नि त्यहाँको नेता, उस त्यही त म भन्दै हो त नि।
हो, संसदको रेकर्ड बस्यो अब अन्तर्राष्ट्रिय जगतमा, जवाब नदिने प्रधानमन्त्री सभामुखले रुलिङ गर्नु।
त्यो मात्रै होइन, अराजक प्रधानमन्त्री जसले संविधानको बेइज्जत गर्छ, जसले सदनको बेइज्जत गर्छ, उसैको नेता हो नि त। ऊ अराजक भइसकेपछि उसका सांसदहरू कस्तो हुन्छ तपाईँ आफै अन्दाज गर्नुहोस् न। त्यो सदनको बेइज्जत होइन, राष्ट्रपतिले के अरे नीति तथा कार्यक्रम पढ्दा पढ्दै उठेर हिँड्नु, त्यो त सदनको बेइज्जत हो नि, सांसदहरूको बेइज्जत हो।
संसदमा जवाब दिनै नआउने, कहिल्यै नआउने।
जवाब नआउने, मलाई मतलबै छैन भनेर हिँड्ने हिजो भएको संसदीय दलको
जहिले प्रधानमन्त्रीका तर्फबाट गर्नुपर्ने काम अर्को मन्त्रीले गर्नु परेको छ, त्यो लाजमर्दो भएन।
हो त नि।
जहिले
लाजमर्दो होइन, उनी नै अहिलेको सभ्य भाषामा भन्ने हो भने उनीले नै अराजकता फैलाएपछि उनका चेलाले गरे कुन चाहिँ आश्चर्य भयो त? म त आश्चर्य मान्दिनँ। मैले त्यही सोचेको थियो, प्रधानमन्त्री डिसिप्लिनमा बसे पो, मर्यादामा बसे पो उनका चेला चप्टा भूत भूतिनीहरू चाहिँ डिसिप्लिनमा बस्छ। नेताले नै गति छोडेपछि हामीले गति छोड्नुपर्छ भने म त भन्दैछु नि, कुन चाहिँ दिन बालेनले उर्दी गरिदिन्छन्, सबैले मैले लाएको लुगा लगाउनु, त्यही टाइपको लुगा लगाउनु भनेर भनिदिन्छ।
अस्ति भारतीय सेनापतिलाई पनि उहाँले भेट्नुभयो, तर ड्रेस हेर्दा उहाँ फेरि त्यही आफ्नै पुरानै हुन्छ नि ऱ्याप गाउँदा जस्तो एउटा फर्मल ड्रेस छैन भनेर पनि
होइन, हामीले त चिन्यौँ, होइन हामीले त चिन्यौँ, त्यो त अन्तर्राष्ट्रियमा फैलिने फोटो हो नि।
हो।
भारतका
राष्ट्रिय पोसाक लगाउनुहुन्न उहाँले।
सुन्नुहोस् न, भारतका 140 करोड जनताले हाम्रो प्रधान सेनापति कोसँग उभियो भनेर कसरी चिन्नु? त्यो एउटा नेपाली टोपी लगाइदिएको भए के बिग्रिन्थ्यो? नेपालको प्रधानमन्त्री भनेर 140 करोडले चिन्थे नि, हो कि होइन? हामीलाई त बानी परिसक्यो, हामीले त चिनिसक्यौँ। उनी नाङ्गै हिँडे पनि हामीले हाम्रै बालेन प्रधानमन्त्री हिँडेको भन्नुपर्छ, अहिलेको फेसन त्यही हो भनेर हामीले मान्नु पर्यो, पर्यो कि परेन? 5 महिनासम्म त हामी मानि नै राखेका छौँ नि। तर दुनियाँले भारतको प्रधान सेनापतिले कोसँग फोटो खिचायो भनेर कोही त झुकेला, जेलेन्स्कीसँग चाहिँ खिचायो कि युक्रेनमा पो गएको रहेछ भारतीय सेनापति भनेर भारतीयहरूले झुकिन्छ कि झुकिँदैन भाइ? मैले बालेनको फोटो नदेखेको भए मै झुकिन्थेँ, अरूको त कुरै छोडिदिनुहोस् न। योभन्दा लाजमर्दो के हुन्छ? जब के अरे जो अगुवा उही बाटो हगुवा भएपछि त त्यसको त जवाबै छैन नि। यो अति भइसक्यो।
भनेको अब यो सरकारको खासै लामो आयु छैन भन्ने तपाईँको निष्कर्ष रह्यो हैन?
होइन, यो सरकार जसै यही हिसाबले चल्ने हो भने हाम्रो लागि बोझ हो यो।
बोझ
ओलीको
त ओली देउवाई ठिक थिए भन्न थाले अब।
म त्यो चाहिँ भन्दिनँ, बोझ हो। बोझ हामीले ओली आए पनि बोझै बोक्नुपर्छ। बालेनबाट हामीले त्यो बोझबाट मुक्त हुन्छौँ भन्ठानेको थियो, त्यो भएन, त्यो चाहिँ गलत भएको छ।
जस्तो अब तपाईँले जे जे भनिरहनु भएको छ, यो सरकार जसका लागि बन्यो, जसले बनायो उसैले फाल्छ या यो यसरी नै जान्छ भनिरहँदा हिजो संसदमा प्रतिपक्षी दल नेकपा एमालेका संसदीय दलका नेता रामबहादुर थापा बादलले फेरि दोस्रो पटक आगो उकाले सरकारप्रति, सरकारका प्रधानमन्त्री गृहमन्त्रीमाथि। उहाँले यो सरकारको मुख्य शक्तिको स्रोत नै 3A army algorithm र अमेरिका भएको निष्कर्ष प्रस्तुत गर्नुभयो। खुलेर उहाँले यावत आरोपहरू लगाउनु भयो। त्यो मध्येको एउटा प्रमुख आरोप हो, यो सरकार एल्गोरिदमको भरमा चलेको छ, यो सरकार फाँसीवादी, निरङ्कुशतावादी, टोटल्ली निरङ्कुशतातिर गयो, यो सरकारलाई ब्याकअपमा, यो सरकार ब्याकअपमा आर्मी राखेर तानाशाही लाद्न खोजिरहेको छ, तत्काल प्रधानमन्त्री फेर्नु पर्यो, होइन भने मुलुक ठुलो दुर्घटनामा जान्छ भनेर सचेत पनि गराउनु भएको छ। तपाईँले त्यो भनाइलाई कसरी लिनुहुन्छ? तपाईँको र उहाँको त मिल्यो नि त, फेरि
हेर्नुहोस्, होइन कसरी मिल्यो?
मिलेन?
उनीहरू 21-22 वर्षदेखि त्यो गोठालो गाउँले जान्छ नि, एउटा कथा छ कि छैन, जङ्गलमा चराउन गाईबस्तु चराउन जाँदाखेरि त्यहाँबाट बाघ आयो बाघ आयो भनेर कराएर चाहिँ बेकुफ बनाउँछ नि गाउँवालालाई।
ए हो।
अनि त्यसरी 5-10 पल्ट बेकुफ बनाइसकेपछि एक दिन त साँच्चै बाघ आयो नि त, होइन? त्यस बेला बोलाउँदाखेरि कोही पनि आएन, किनभने यसले ढाँटेको, हामीलाई दुःख दिएको भनेर कोही पनि आएन। सबै गाईबस्तु त खाइदियो नि त, खाइदियो कि खाइँदैन बाघले? यस्तै भएको छ। यिनीहरूले कति झुक्याए हामीलाई। यो के अरे बादल त पहिले त माओवादी नै हो नि त, पछि एमालेमा आएका हुन् नि। यिनीहरूले यो 22 वर्ष हामीलाई झुक्काए, हामी यो गर्छौँ यो गर्छौँ, जतिपल्ट चुनाव आयो यसपल्ट हामी सप्रेर आउँछौँ भनेर कतिपल्ट झुक्काए, अनि 79मा पनि झुक्काए, त्यसपछि अति भएपछि भदौ 24 गते आएको हो नि त। अब यिनीहरूले त्यो भन्न अब साँच्चै यिनीहरूलाई पिर परेको छ, साँच्चै देश अप्ठ्यारोमा छ, कसैले पत्याउँदैन। अहिले भनौँ न शेरबहादुरले यो भनेको कुरा त ठिक हो नि, देशको पहिचान मेट्न दिनु हुँदैन, त्यसलाई बचाउनुपर्छ भन्नु त्यो वास्तविक सही चिज हो। तर कसले भन्यो के अरे बादलले सदनमा त्यो भन्नु र बाहिर आएर आफ्नो विशेष के अरे राष्ट्रिय भेलामा के अरे शेरबहादुरले भन्नु आम जनताले पत्याएको छैन। कुरा त सत्य हो, तर पत्याउँदैन, गर्नु चाहिँ के? त्यसैले मैले अघि के भने भन्नुहुन्छ भनेदेखि शेरबहादुरले यो कुरा उठाएर हुँदैन, होइन? एउटा यस्तो व्यक्तित्व आउनु पर्यो, अगर पार्टीबाट आउँछ भने निष्कलङ्क मान्छेहरूले भन्नु पर्यो यो, जो वास्तवमा यो धर्मनिरपेक्षमा छैन, हाम्रो पहिचान मेटाउनेमा छैन, कोही भ्रष्टाचार नगरेको, यो 35-36 वर्षमा कुनै दाग नलागेको त्यस्ता मान्छे बिरलै पाइन्छ। तर अलिकता दाग लागेको भए पनि अरूभन्दा राम्रो कोही एउटा मान्छेले चाहिँ भन्यो भने, नेताले भन्यो भने त्यसको हुनसक्छ। अर्को कसले भन्न सक्नुपर्छ भने राजा ज्ञानेन्द्रले भन्न सक्नुपर्छ यो कुरा। हाम्रो देशको पहिचान हराउँदैछ, त्यसलाई पुनर्स्थापित गर्नको लागि उनले राज संस्थाको तर्फबाट, एउटा शब्द याद गर्नु, राज संस्थाको तर्फबाट हामी यो अभिभारा उठाउन तयार छौँ, त्यसको लागि जे जति त्याग तपस्या गर्नुपर्ने हो हामी गर्न तयार छौँ भनेर त्यो भन्यो भने नेपालभित्र मात्रै होइन, भारतमा पनि त्यसको सुनवाई हुन्छ।
त्यसो भए अब काङ्ग्रेस के अरे माओवादी र एमाले पनि राजा बोक्नुपर्ने भएन नत्र।
त्यो त बोक्नै पर्छ नि, सबै त यहाँ सनातनी छन् नि। कि म सनातनी होइन भन्नु पर्यो, म सनातनी विरोधी हुनु पर्यो, आफू सनातनी भएर म सनातनी हुन्न भन्यो भने त उसैको छोराले पिट्छ नि। के अरे ओलीको त छोरा छैन, तर उसैका आसेपासेले पिट्छन् नि, त्यो त खेद्छन् नि। त्यो चिज चाहिँ सही हो। तर शेरबहादुर नेताको तर्फबाट शेरबहादुरको उसले पुगेन, उसको चरित्र, उसको पर्सनालिटीले पुगेन, उसको पास्टले पुगेन। राजाको तर्फबाट राजा ज्ञानेन्द्रको पर्सनालिटीले हुँदैन, राज संस्थाको तर्फबाट उनले, हामी राज संस्थाको तर्फबाट देशको सभ्यता, आस्था र संस्कृतिको सूत्रमा देशलाई एक सूत्रमा बाँधेर एकता कायम गर्नको लागि हामी जस्तो सुकै बलिदान दिन तयार छौँ भन्यो भने त्यो चाहिँ भारतले पनि सुन्छ, चाइनाले पनि सुन्छ, अमेरिकालाई पनि सुन्न कर लाग्छ। र त्यसमा 300 करोड सनातनी जो बाहिर छन्, नेपाल बाहिर छन्, तिनीहरूले पनि सुनेर उनीहरूको कान पनि ठाडो हुन्छ। मैले नेताको तर्फबाट के भनेको भने त्यो नेतालाई केही न केही बुद्धिजीवी पोलिटिकल सर्कलमा भारतमा चिनिएको हुनुपर्छ। अहिले 12 क्लास पढेर आएको या पढ्दै गरेकाले चाहिँ हुँदैन, पोलिटिकल ब्याकग्राउन्ड भएको, एक्सपोजर भएको नेता हुनुपर्छ।
ओके, अन्तमा के भन्नुहुन्छ अब जाँदा जाँदै?
अब अन्तमा वास्तवमा सबैले सत्य भन्न थालेका छन्। हेर्नुहोस्, कहिलेकाहीँ पाप धुरीबाट कराएको हो क्या यो, होइन? स्वतन्त्र पार्टीका नेताहरू पनि सत्य बोलिरहेको छन्। एउटा कुरा थपिहालौँ, हिजोको जुन संसदीय दलको भेला थियो नि त, मिटिङ थियो नि त स्वतन्त्र पार्टीको, त्यसमा अमरेशले भने अरे, आज मलाई सुनाउँदै थियो तपाईँ आउनुभन्दा पहिले, के भने अरे भनेदेखि उसको छठपछि
छठपछि तराईमा कुटिन सक्छन् राष्ट्रभाषा।
कुटिन स्वतन्त्र पार्टी जान सक्दैन भनेपछि त हामीले व्याख्या गरेको कुरा त त्यही हो नि त। अहिले पनि जो पनि सांसदहरू आफ्नो चुनाव क्षेत्रमा जाँदाखेरि उनीहरूको एक प्रकारको विरोध आइराखेको छ। त्यही विरोध खप्न नसकेर चाहिँ हाम्रो गृहमन्त्रीले पनि तिमीहरूको भोट वापस लग भनेकै हो नि त, हो कि होइन? अब त्यहाँ खेदियो भनेदेखि भोट वापस होइन, तिमीहरू राजीनामा गर भन्ने चाहिँ त्यो अवस्था आउन सक्छ।
ओके, निकै महत्त्वपूर्ण समय दिनुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
नमस्कार।